यसको नाम चाहिँ सेन्ट्रल स्ट्रक्चरल कम्प्लेक्स अथवा केन्द्रीय वास्तु परिसर भन्ने हो। यसको नाम चाहिँ केन्द्रीय वास्तु परिसर। अब यो ठ्याक्कै यही हो भनेर अहिलेसम्म यसलाई चाहिँ इन्टरप्रिटेसन गर्न सकिएको छैन। पहिला चाहिँ हामी यो प्यालेस हो भनेर भन्थ्यौँ, तर पछि जियोफिजिक्स भन्ने एउटा साउथ एसियामै पहिलोपटक तिलौराकोटमा एउटा यस्तो चाहिँ प्रविधि अप्लाई गरियो जसले चाहिँ जमिनको कुन संरचना कस्तो कहाँ के कसरी चाहिँ रहेको छ भन्ने कुरालाई चाहिँ स्क्यान गर्ने प्रविधि 2012मा चाहिँ हामीले अप्लाई गऱ्यौँ। भन्नाले हाम्रो टिम बेलायतको दुराम विश्वविद्यालय, युनेस्को, नेपाल सरकार पुरातत्व विभाग, लुम्बिनी विकास कोष, ल्याट्रोब युनिभर्सिटी, लुम्बिनी बौद्ध विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायतको चाहिँ मल्टिपल चाहिँ तपाईँहरूको स्टेक होल्डर्सहरू सहितको टोलीले यहाँ चाहिँ जियोफिजिक्स सर्वे भनेर चाहिँ तिलौराकोटमा गर्यो। त्यसले एउटा विशाल सहर चाहिँ रहेको कुरालाई चाहिँ उजागर गर्यो। त्यो जियोफिजिक्सले जमिन मुनि स्क्यान गर्ने एउटा प्रविधि हो जसमा एउटा म्याग्नेटोमिटर भन्ने हुन्छ, हजुरहरूले देख्नु पनि भयो होला। त्यो म्याग्नेटोमिटरबाट चाहिँ जमिन मुनिको चाहिँ त्यो म्याग्नेटिक प्रपर्टीलाई चाहिँ क्यालकुलेट गरिन्छ कम्प्युटरमा र त्यसलाई चाहिँ पछि जोड्दाखेरि चाहिँ भव्य एउटा चाहिँ सहर यहाँ रहेको कुरा पत्ता लाग्यो। र केन्द्र भागमा 100 मिटर बाई 100 मिटरको भित्री किल्ला पर्खाल, बाहिरी किल्ला पर्खाल त सहरको छँदै थियो होइन, 25 फुट अग्लो, तर भित्र फेरि 100 मिटर बाई 100 मिटरको इनर फोर्टिफिकेसन, त्यसभित्र पनि चारवटा प्रवेशद्वारहरू र त्यो भित्र चाहिँ भव्य एउटा चाहिँ नि एडमिनिस्ट्रेटिभ कम्प्लेक्स, जसलाई चाहिँ अहिले पछिल्लो चाहिँ अवस्थामा हामीले चाहिँ त्यसलाई प्यालेस हो भनेर चाहिँ विद्वानहरूले चाहिँ दावा गर्नुभएको अवस्था छ। तर त्योभन्दा अगाडि जियोफिजिक्स गरिनुभन्दा अगाडि चाहिँ हामीले सम्भवतः यहाँ भएको फिचर्सको आधारमा यो नै प्यालेस हो कि भन्थ्यौँ, किनभने योभन्दा भव्य संरचना तिलौराकोटमा अर्को थिएन। र पछि जियो प्रविधिले पनि धेरै कुरालाई चाहिँ नि उजागर गर्नको लागि चाहिँ धेरै महत्त्वपूर्ण हुने रहेछ र त्यो प्रविधि यहाँ प्रयोग गरेपछि तिलौराकोट कस्तो थियो भन्ने कुरालाई चाहिँ त्यसले प्रकाशमा ल्यायो। हेर्नुहोस्, यो एउटा भव्य चाहिँ नि तपाईँको किल्लाबन्दीयुक्त एउटा चाहिँ नि सहरको रूपमा रहेछ र दक्षिण एसियामै यति व्यवस्थित नगरी योजना अनुसार डिजाइन गरिएको सहर दक्षिण एसियामै रहेनछ भन्ने कुरा चाहिँ पछिल्लो अन्वेषण उत्खननले पत्ता लाग्यो। केन्द्र भागमा चाहिँ प्यालेस रहेछ, तर यो चाहिँ प्यालेस नभएर कुनै भिक्षुहरूको आवास अथवा विहार हुनसक्छ। पछिल्लो कालमा चाहिँ भिक्षुहरू आएर यसलाई अकुपाई गरेर यहाँ चाहिँ उनीहरूले चाहिँ लर्निङ सेन्टरको रूपमा अथवा ध्यान केन्द्रको रूपमा यसलाई चाहिँ युज गरेको हुनसक्छ भन्ने कुराहरू आएको छ। र चिनिया यात्रीहरू फायान र ह्वेनसाङहरू जसले 5औँ र 7औँ शताब्दीमा यो ठाउँको भ्रमण गरे, उनीहरूले पनि कपिलवस्तुमा आउँदाखेरि केही भिक्षुहरू देखेको, केही टुरा केटाकेटीहरू यो ठाउँमा देखेको र एउटा चाहिँ त्याज्य अवस्थामा, एबेन्डन अवस्थामा चाहिँ तिलौराकोट कपिलवस्तुलाई देखेको, 10वटा भग्नावशेषयुक्त सहरहरू देखेको भनेर उनीहरूले आफ्नो यात्रा वृत्तान्तमा त्यो कुरा चाहिँ उल्लेख गरेका छन् चिनिया यात्रीहरू फायान र ह्वेनसाङहरूले, जसले 5औँ र 7औँ शताब्दीमा यो ठाउँको भ्रमण गरे र एउटा ट्राभल एकाउन्ट मेन्टेन गरे। उनीहरूले यो ठाउँको बारेमा डिटेल डिस्क्रिप्सन छ उनीहरूको ट्राभल अकाउन्टमा र त्यसले गर्दाखेरि सम्भवतः उनीहरूले भिक्षु देख्यौँ, टुरा 30जना जति टुरा केटाकेटी र केही भिक्षुहरू हामीले तिलौराकोटमा कपिलवस्तुमा देख्यौँ भनेर त्यो कुरा उल्लेख गरेका छन्। त्यही आधारमा सम्भवतः त्यो भिक्षुहरू बसेको ठाउँ पो हो कि यो भन्ने अहिले पछिल्लो इन्टरप्रिटेसन चाहिँ यो छ। यो सेन्ट्रल स्ट्रक्चरल कम्प्लेक्सको बारेमा केन्द्र भागमा त हामीले चाहिँ अब त्यो विशाल त्यो 100 मिटर बाई 100 मिटरको त्यो पर्खालयुक्त संरचनाभित्र फेरि एउटा चाहिँ भव्य व्यवस्थित कम्प्लेक्स त्यहाँ फेला पर्यो, चारवटा प्रवेशद्वार सहितको। त्यसले गर्दाखेरि सम्भवतः प्यालेस त्यही हुनुपर्छ भनेर अहिले पछिल्लो पुरातत्वविदहरूको बलियो मत चाहिँ त्यो केन्द्र भागमा रहेको संरचनासँग रहेको छ। र अब हामी चाहिँ पूर्वीद्वारमा जान्छौँ। पूर्वीद्वार भनेको तिलौराकोटको चाहिँ सबैभन्दा महत्त्वपूर्ण र पवित्र ठाउँ, जहाँबाट चाहिँ सिद्धार्थले, राजकुमार सिद्धार्थले 29 वर्षको उमेरमा कन्थक नामको घोडा छन्न भन्ने सारथीलाई लिएर मध्यरातमा त्यही ठाउँबाट चाहिँ महाभिनिष्क्रमण गर्नुभएको थियो, गृहत्याग गर्नुभएको थियो। जस्तै 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्छन् नि, त्यस्तै ज्ञानको खोजीको यात्रा चाहिँ उहाँले त्यही पूर्वीद्वारबाट चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो। हामी त्यहाँ जान्छौँ, बुद्धलाई स्मरण गर्छौँ र बुद्धप्रति चाहिँ 1 मिनट श्रद्धाभाव व्यक्त गरेर त्यसपछि हामी आजको हाम्रो दोस्रो गन्तव्य गोटीहवा भन्ने ठाउँ, मानव बुद्ध मध्येको पहिलो बुद्ध करकुछन्द बुद्ध जन्मेको ठाउँ गोटीहवातर्फ जान्छौँ र त्यसपछि क्रमशः हामी बुद्धले ज्ञान प्राप्त गरेर आइसकेको पहिलोपटक आफ्नो पारिवारिक पुनर्मिलन गरेको ठाउँ कुदान, प्राचीन निग्रोधराम, अहिलेको मोडर्न नाम चाहिँ कुदान, त्यो कुदान भन्ने ठाउँमा आउँछौँ र त्यसपछि दोस्रो बुद्ध कनकमुनि बुद्ध जन्मेको ठाउँ निग्ली हवामा जान्छौँ र आजको हाम्रो यो यात्रा चाहिँ त्यहाँबाट चाहिँ समापन हुन्छ है। मैले धेरै सर्टकट गरेको छु, हजुरहरूलाई यो गर्मी धेरै खान नपरोस् भनेर है। ल, ओके।